फुलबारी कम्प्लेक्स हो। ए सरी, म चाहिँ अहिले यता बौद्धभित्रै छु। एकचोटि बौद्ध घुमिदिउँ ल, सर्ट लाएर सिनेमेटिक सर्ट हेर्नु अब त। Home sweet home. केटा मान्छेहरूसँग राइड गर्दा चाहिँ यही एउटा फाइदा क्या, जति स्पिड कुदाए पनि मतलब हुँदैन क्या। म अघि 80-90मा हिँडिरहेको थिएँ होइन, इनड्राइभ नै क्या क्र्यास भएछ यार एपै। छ्या, यस्तो खरै छ। तिनजना हो, कसरी रहनु त अब। बाइकको मोबिलहरू चेन्ज गरियो है। अब म होम टाउन मेरो घर जाँदैछु भक्तपुर। एकछिन यसो राइड ह्याम्स हो। ल मेरो हुने बेला बुढीलाई नि यही दिन्छु म ल, आफैले सब्सक्राइब हान्दिउँ है त। अरूले गर्दाखेरि आफ्नो चित्त दुखाएर आफ्नो मुड खराब गरेर चाहिँ कहिले नबस्नु है, साँच्ची भन्। हजुर बस्दा हुन्छ, हुन्छ। चाबेल चोक होइन, ल बस्थ्यौँ। Home sweet home. So hello and दर्शक नमस्ते एभ्रिवान है, न्यू डे न्यू ब्लग। अहिले चाहिँ टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको ठ्याक्कै 6:10 समथिङ भएको छ है। म चाहिँ अहिले यता मुलपानी क्रिकेट स्टेडियममा छु। अनि त्यसपछि आज यो फर्स्ट भ्लग चाहिँ मैले कुराबाट किन स्टार्ट गरेँ भन्नुहुन्छ भन्दाखेरि होइन, अब हाम्रो चाहिँ भ्लगको चाहिँ सेगमेन्ट चेन्ज हुनेवाला छ क्या। धेरै तपाईँहरूलाई लङ भिडियो आउँदैन, अनि त्यसपछि बकवास भिडियोहरू आउँदैन। म सायद 5 मिनटको नै किन नहोस्, तर अलिकति इन्टरटेन्ट अनि त्यसपछि जस्तै पिकअप एन्ड ड्रपको भिडियो मात्र चाहिँ आउँदैन। किन भन्दाखेरि तपाईँहरूलाई अब त्यस्तो धेरैलाई मन नपर्न पनि सक्छ नि त, यसो कन्ट्रोभर्सी चाहिन्छ धेरै। अहिले सकेसम्म चाहिँ म अब भिडियोलाई के अरे सर्टमा ल्याउँछु होइन, सर्ट फर्ममा ल्याउँछु। टाइम चाहिँ तपाईँहरूको त्यही 10 मिनट अनि त्यसपछि 20 मिनट, म्याक्सिमम् 30 मिनटसम्म हुन्छ। भन्न चाहिँ मलाई त्यही मन थियो। अब यसो चलपलमा निस्केको छु, एकछिनमा राइडमा भेट्छु ल, bye bye. So welcome back guys, welcome back है। मेरो चाहिँ एउटा राइड उठिसक्यो, यहाँ कल गर्दैछु प्यासेन्जरलाई। ए हुन्छ, हस् हस् हस्। कत्रो सानो स्वरले बोल्यो यार यो मान्छेले। ल लोकेसनमा गएर भेट्छु ल। सो फाइनली म लोकेसनमा चाहिँ आइपुगेँ। सर पो कता हुनुहुन्छ त? खोइ त कोही पनि देख्दिनँ त यो। फुलबारी कम्प्लेक्स हो? ए सरी, कल गरिरहेको थिएँ कि मैले। बस्दा हुन्छ, बस्दा हुन्छ। सो फाइनली हामीले हाम्रो फर्स्ट प्यासेन्जरलाई पिक गरिसक्यो है। अब चाहिँ लोकेसनतिर चल्दैौँ। सो है ए हुन्छ, हस् thank you ma'am. हुन्छ। सो हाम्रो फर्स्ट राइड पनि कम्प्लिट भयो है। म्यामले चाहिँ हामीलाई 20 रुपिस टिप्स दिनुभयो। म चाहिँ अहिले यता बौद्धभित्रै छु। एकचोटि बौद्ध घुमिदिउँ ल, सर्ट लाएर सिनेमेटिक सर्ट हेर्नु अब त।
सो गाइज एकछिन यसो भिडियोहरू खिचियो, एकछिन अब दर्शन गरियो है। अब चाहिँ म फेरि राइडमा निस्किरहेको छु। अब राइड अन गरौँ चट्ट लाएर यहीँबाट। ल भयो राइड अन। अब चाहिँ राइडतिर निस्किदिउँ ल त। सो गाइज मलाई एउटा राइड आएको छ है, म यता कपनबाट जानुपर्ने चाहिँ मैतीदेवी चोक छ। राइडको प्राइस चाहिँ हाम्रो 110 रुपिस छ।
हेलो,
हेलो हजुर, कहाँनिर हुनुहुन्छ? म लोकेसनमा आइपुगेको थिएँ।
एक मिनट, तपाईँ गेट अगाडि हो?
हजुर
हजुर,
हजुर
होटल अगाडि हो?
हजुर, अँ होटेल अगाडि नै हो क्या अरे। म कालो बाइकमा छु। मान्छेहरूलाई फोन राख्ने हतार हुन्छ। ल भयो सर। सो फाइनली हामीले पेसेन्जरलाई पिक गरे अवस्था, तर बाटो लास्टै हिलो पो रहेछ यार, पानी हाल्यो कि ए बा गाह्रो। ल अब चाहिँ लोकेसनतिर चल्दैन। ए ए हस्, thank you. हुन्छ हस्, सो हस् धन्यवाद। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले यता मैतीदेवी चोकबाट अलि माथिपट्टि छु। सो गाइज फेरि हामीलाई यता बसेकै साइडबाट एउटा राइड आएछ है, जानुपर्ने चाहिँ तिनकुने चोक छ। सरलाई एउटा कल गरिदिउँ न।
अन्त लोकेसनमै छु हो।
हजुर म ग्लोबल ब्याङ्क के अरे आइएमई ब्याङ्क अगाडि छु।
ल ल, चाहिँ म अलिकति भित्र छु है, निस्किहालेँ।
ए हुन्छ, हस् हस् हस्। सो गाइज हाम्रो सर चाहिँ यता अलि भित्र हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे। ल अब सर आएपछि भेट्छु ल त। सो गाइज हाम्रो प्यासेन्जर चाहिँ आइपुग्यो है। बुढोले वेट गराइदिरहेको यार, छ्या यस्ता यहाँ अगाडि छन् धामना। अय्या तिनकुने होइन, पेन्टागन यतै। ल हजुर हस्, thank you. हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। केटा मान्छेहरूसँग राइड गर्दा चाहिँ यही एउटा फाइदा क्या, जति स्पिड कुदाए पनि मतलब हुँदैन क्या। म अघि 80-90मा हिँडिरहेको थिएँ होइन। केटी मान्छेहरूसँग चाहिँ राइड गर्दाखेरि के चाहिँ हामीले कुरा ध्यान दिनुपर्छ भन्दाखेरि उनीहरूलाई अलिकति अप्ठ्यारो नहोस् होइन, अलिकति। अब कोही कोही केटी मान्छेहरूलाई त फेरि अलिकति स्पिड चलाए पनि लास्टै उसलाई प्रब्लम लाग्दो रहेछ क्या, बिस्तारै चलाउनु भन्छन्। उहाँ ब्रदरलाई मैले पत्तुर चलाइदिएर आएको, केटा केटा बिच कुरा मिल्छ नि त, अनि त्यही भएर। ल अब अर्को राइडमा भेट्छु म। इनड्राइभ नै क्या क्र्यास भएछ यार एपै, छ्या यस्तो रिस उठ्छ नि फेरि नि राइडमा निस्केको बेला ठ्याक्कै क्र्यास भइदिने। हेर्नु न है, अरू डाटा चलेन भन्नुहुन्छ भन्दाखेरि होइन, सबैमा डाटा चाहिँ चलेको छ है, टिकटकहरू मस्त चलिरहेछ होइन, एपै क्र्यास भइदिएछ त। छ्या अब एकछिन वेटै गर्नुपर्ने भयो। सो गाइज 30-45 मिनटपछि चाहिँ इनड्राइभ फेरि चलेछ है। मेरो एउटा राइड चाहिँ एक्सेप्ट भएको छ खरे चोकको। यहाँ म्यामलाई कल गर्दैछु है।
हेलो।
हेलो हजुर, हजुर क्याम्पस अगाडि नै हुनुहुन्छ?
हजुर हजुर हजुर, कता हुनुहुन्छ?
म यता पुल साइडमा छु, एकैछिन वेट गर्नुहोस् ल, म आइहालेँ, एक दुई मिनट लाग्छ।
ल हुन्छ, म निस्किन्छु ल घरबाट।
ए हुन्छ, हस् हस्।
त्यो मन्दिर छ नि, त्यो मन्दिर
मन्दिर कुन चाहिँ?
खोलापट्टि, खोलापट्टि।
हजुर हजुर
हजुर, त्यहीँनिर आउनु ल।
हुन्छ हस्। सो हाम्रो राइड एउटा एक्सेप्ट भएको छ है 120 रुपिसको। अघि यार इनड्राइभ नचलेर यस्तो रिस उठेको थियो नि मलाई नि। हामी घरमा बसेको बेलामा चाहिँ मलाई मस्तले चल्छ होइन, हामी घरमा बसेको बेला चाहिँ मस्तले राइड आउँछ, अनि जब हामी राइडमा निस्क्यो तब चाहिँ के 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 हुन्छ हौ, सिओएन जस्तो। ल अब फेरि राइडमा निस्क्यौँ। खोइ त यार म लोकेसनमा त आइपुगेँ, म्याम कहाँनिर हुनुहुन्छ एकचोटि कल गरिदिउँ न यार।
हेलो।
हेलो हजुर आउँदै हो कि? म यहाँ लोकेसन। हजुर हो?
हजुर हजुर हजुर।
ए ल।
सो हाम्रो म्याम चाहिँ उता अगाडि हुनुहुँदो रहेछ है। अब चाहिँ लोकेसनतिर चल्दै जानु पर्ने। खरे चोक हो, खरे चोक हो, खरे चोक।
हजुर, खरे चोक बस्छ।
बसौँ बसौँ। आमा भयो। सो फाइनली हामीले म्यामलाई पिक गरिसक्यौँ है। कतिवटा गाडीहरू त्यत्तिकै बसिरहेको रहेछ यार।
क्युआर गरिदिन्छु है।
ए हुन्छ, सेवा होइन नि।
नै।
यस कमल हजुर, हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ ठ्याक्कै एयरपोर्ट पछाडि छु अहिले। खरे चोक थियो राइड चाहिँ, अब त्यहाँ अलिकति तल हो। अब फेरि हेरौँ ल कताको राइड लाग्छ आज यार। कस्तो झ्याउ भयो भने राइड के अरे इनड्राइभ ऊ भइदिरहेको क्या, के भन्छ अरे क्र्यास भइदिरहेको। अनि त्यसपछि त्यसले गर्दाखेरि त 45 मिनट जति त त्यत्तिकै बस्नु पऱ्यो क्या। यस्तो रिस उठेको थियो मा। ल अब एक दुई राइड यसो हानौँ, अनि त्यसपछि घर जानुपर्छ। सो गाइज यार फेरि एउटा यो टाइमलाइन स्कुलको राइड आएछ है गोकर्णेश्वर। अनि आज मेरो बाइकको सर्भिसिङ पनि छ। अब यो राइड कम्प्लिट गरेर चाहिँ म घर जान्छु ल, चट्ट लगाएर।
हेलो।
हेलो हजुर म्याम, कहाँनिर हुनुहुन्छ?
हजुर, लोकेसनमा आउनु।
ए हुन्छ, हस् हस् हस्। खै त यार लोकेसन त यहीँ थियो, मान्छे हुनुहुन्न त। एकचोटि कल गर्नु पऱ्यो फेरि। कस्तो क्युट क्युट मान्छेहरू रहेछ नि यार। ए बा बच्चा हेर्नु नि त्यहाँ। कसरी राख्नुहुन्छ त? तिनजना हो? कसरी राख्नु त अब? तपाईँले कम्फर्टेबल हुन्छ भने चाहिँ बस्नु न, के भयो र, लड्ला नि फेरि। ए बा आज नि तिनजना कहिले हो तिनजना परेको थियो त्यस्तो। ल बस बिस्तारै, ट्याक्सी बुक गर्नुपर्ने रहेछ।
उसलाई हतार भयो समात्नु। सल आम्मा, उसलाई हतार भइसक्यो। मम्मीको छोरी जा अब जा।
भयो ल यार फाइनली पिक गरियो। तिनजना रहेछन्, ट्याक्सी बुक गर्नुपर्ने त, बाइक बुक गरेर जाउँ ल लोकेसनतिर अब। ल यार फाइनली लोकेसनमा चाहिँ आइपुग्यो। यता यता बाटा जाला अहिले फेरि। ओहो नानु त्यसरी बिस्तारै धर न, हाम फाल्नु हुँदैन नि। फोहोरै लाग्यो यार लुगाभरि। त तिनजना नि बोकेर आयो यार। हजुर 80। हजुर हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब खाना खान घर जानु पऱ्यो। पहिला यो बाइकको टक्क लाएर हान्नु पऱ्यो आज सर्भिसिङ, अनि त्यसपछि म फेरि भेट्छु ल अहिले एकछिनमा। हाम्रो चाहिँ सर्भिसिङ चल्दैछ है। आज चाहिँ मोबिल र यो एयर फिल्टर मात्रै चेन्ज गर्छु म, अनि त्यसपछि भोलि या पर्सि आएर चाहिँ अरू पनि बाइकहरू बनाउनु पर्छ यार। त्यो
आमामा, यो हो नि त प्रिमियम तरिकाको मोबिल चाहिँ यामाहा लुप। गुड।
सो गाइज फाइनली बाइकको मोबिलहरू चेन्ज गरियो है। अब काम भनेको यसको ट्याङ्की सफा गर्नुपर्छ अनि एफआई त्यो चाहिँ एक दिन आएर गर्नुपर्छ फेरि भोलि पर्सितिर। अब आज म होम टाउन घर जाँदैछु, खाना खान्छु अनि त्यसपछि गोप्रो चार्जर हजुरहरूलाई अब एकछिनमा भेट्छु ल।
A few moments later.
So welcome back guys, welcome back है। म छिटै निस्किन्छु भने सुत्दैछु क्या म त एकछिन, त्यहाँ कस्तो झ्याउ लाग्छ नि कहिलेकाहीँ त। अनि अहिले फाइनली म राइडमा निस्केको छु अनि आज म होम टाउन मेरो घर जाँदैछु भक्तपुर। एकछिन यसो राइड हान्दै चल्दैँ भनेर भनेको छु मैले घरमा पनि। फेरि इनड्राइभ त होइन, मार्छन् फेरि। एकछिन म बेलुकातिर आउँछु भनेर भनेको थिएँ मैले। अब एकछिन यसो राइड हान्दै अनि त्यसपछि भक्तपुरतिर चलिदिनुपर्छ आज। अनि आज उतै बस्छु अनि केही काम छ कि यसो हेल्प गरिदिएर सक्दिएर अनि फेरि म भोलितिर फर्किन्छु होला सायद। अनि अर्को कुरा हामीलाई एउटा राइड आएको छ, आइसक्यो है। म राइड एक्सेप्ट गरेर आएको हो। उता हेम्स हस्पिटल जानुपर्ने छ चाबेल। राइडको प्राइस चाहिँ हाम्रो 155 रुपिस छ। अनि हाम्रो अघि नै कालीबुढी सर्भिसिङ गरेर होला, अलिकति दामी दामी बाँकी छ, अझै 4-5 हजारको काम बाँकी छ यार। जति मलाई मात्र यस्तो हुने हो कि होइन, अरूलाई पनि यस्तो हुन्छ भन्दिनँ है। जति बाइक बनाए पनि केही न केही बिग्रे जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? यसो कमेन्ट डाउन बिलो। ल म फाइनली यहाँ लोकेसनमा त आइसकेँ है। उहाँ हो कि जस्तो लाग्यो हाम्रो प्यासेन्जर। ओ my God, कस्तो हग हान्दै यार। हेम्स हो। ल हाम्रो प्यासेन्जर आइपुग्नु भयो, बस्दा हुन्छ?
राम्रै लैजानु है बाबु।
ए हुन्छ,
Thank you, bye bye, take care. Call गरिरहेको छ नि यसो। ल गर न। हस् हस्, म कुरा हस्।
भयो म्याम। ओइ के हो क्लास त माटो नि।
सरी चाहिँ बुझ्नु पऱ्यो।
ए होइन, अझ एउटा ट्विस्ट के छ थाहा छ? अझ म पनि ढिलै निस्केको हो नि। म घरबाट निस्किँदै थियो।
ए होइन, हजुर अघि नै आउनुभएको थियो।
अँ
मान्छेसँग फेरि कुरा गर्दा गर्दै ढिलो भयो।
ए ठिक छ ठिक छ। अझ म आएर सरी भनौँला भनेर बसिरहेको थियो, तपाईँ चाहिँ लोकेसनमा आइसक्नुभयो होला भनेर। ल ठिक छ, यस्तो हुन्छ। सो फाइनली हामीले म्यामलाई पिक गरिसक्यो है। अब चाहिँ लोकेसनतिर चल्छौँ।
भनेको र
ल बिस्तारै झर्नु ल। हजुर 150 होइन?
कति भयो?
तपाईँले हेर्नु भएको थिएन?
ए म बिर्सकेँ।
ए एकैछिन ल, हस् thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले यता हेम्स हस्पिटल अगाडि छु। अब फेरि हेरौँ ल, एक दुई राइड यसो हान्दै अनि घर चल्दिनुपर्छ आज भक्तपुर। सो गाइज फेरि हामीलाई एउटा कोटेश्वरको राइड आएछ है। राइडको प्राइस चाहिँ 160 रुपिस छ। एकचोटि म्यामलाई कल गर्दैछु म यहाँ। म के अरे आउँदैछु, तपाईँ लोकेसनमै हुनुहुन्छ यता लिजाज फेसन अगाडि?
हजुर,
यता लोकेसनमै हुनुहुन्छ हजुर?
कता भन्नुभयो?
लोकेसनमै हुनुहुन्छ हजुर?
हजुर, म लोकेसनमै छु।
ए एकैछिन एकैछिन ल ल, म बोले बोले चाहिँ यार सुन्दै सुन्दैन मान्छे त। ल अब लोकेसनतिर चल्दैौँ अनि त्यसपछि म उतै भेट्छु ल तपाईँहरूलाई। सो गाइज म फाइनली लोकेसनमा चाहिँ आइपुगेँ है। म्याम चाहिँ कता हुनुहुन्छ त? कोटेश्वर, कोटेश्वर उहाँ त होइन नि, उहाँ त पक्कै होइन होला। जाम रहेछ क्या अरे। ओहो यो मान्छेले के सामान ल्यायो फेरि? तपाईँ हो कोटेश्वर हो?
हजुर।
ए ल बस्नु।
कसरी अगाडि राख्न मिल्छ? ब्याग झुन्ड्याउन मिल्छ?
यसलाई यो त मिल्दैन नि, तपाईँको सामानहरू खस्छ नि।
हजुर, यो मिल्छ?
म यो समाइदिन्छु पहिला, तपाईँ बस्नु अनि त्यसपछि म दिन्छु नि तपाईँलाई। साडी रहेछ क्या अरे, साडी हो कि लेहेङ्गा हो यार यो? ल मेरो हुने बेला बुढीलाई नि यही दिन्छु म ल। भयो। सो फाइनली म्याम आइसक्नुभयो है। अब चाहिँ लोकेसनतिर गएर भेट्छु ल म। बिचमा त के आउला र खै, कोटेश्वर छ, कोटेश्वर जानुपर्छ हामी।
सो फाइनली गाइज हामी कोटेश्वर आइपुगिसक्यो है। म्यामलाई चाहिँ यतै साइडमा छोडिदिने रे। कहाँनिर? यतै? ल हस्, thank you ma'am. हुन्छ हस्। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्यामको चाहिँ अघि म्यामको पनि चलेको थिएन, मेरो पनि चलेको थिएन यार। डाटा त कस्तो झ्याउ क्या यो एयरपोर्ट एरियामा यो के अरे डाटा नै नचल्ने रहेछ क्या। अब एनएमसी नेपाल मेडिकल कलेजबाट उता चाबेल चोकको राइड आएछ। उहाँ लोकेसनमा त आइपुगेँ, उहाँ नै होला, मैले थाहा पाइसकेँ। चाबेल चोक होइन? ल बस्थ्यौँ त। ल यार यसो बाइक निस्केपछि यसो राइडमा जाँदाखेरि यसो कन्ट्याक्ट गर्नु न, नभए यसो राइडमा जानुपर्छ नि। कमेन्ट हानिदिँदा हुन्छ, कमेन्टहरू हेरेर हुन्छ। 400 400 400 चेन्ज पो छ कि छैन यार मसँग। 1 2 3 4 हस् त, 1 2 3 4। हस् thank you. हुन्छ हस्। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अनि ब्रदरले चाहिँ हाम्रो च्यानल सब्सक्राइब हानिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद। यतै पो जाँदै हुनुहुँदो रहेछ। ए ल अब फेरि अर्को राइडमा भेट्छु ल। त यही ट्याक्सी चलाउनुहुन्छ क्या?
हजुर होइन, मेरो अर्को अल्टो छ।
यही ट्याक्सी चलाउनुहुन्छ? ए
बसाइतिर हो।
ए
के भन्नुभएको अरे तपाईँको? यस सब्सक्राइब
मेरो रोलेक्स मोटो छ। हस् न हस्।
सर्च गर्नु त, एकछिन खोल्दै गर्छु।
रोलेक्स मोटो।
सब्सक्राइब पनि गर्नु बोलाएर होइन।
ल हाम्रो दाइकोमा हामीले आफैले सब्सक्राइब हानिदिउँ है त। यही हो ल। ए बढेछ यार।
यो हो।
हस् धन्यवाद। हस् हस् thank you.
Thank you.
हुन्छ। सो गाइज मलाई एउटा राधे राधेको राइड आएछ है, जानुपर्ने चाहिँ यता कोटेश्वरबाट छ। अनि यो म लास्ट राइड कम्प्लिट गरेर अनि आज चाहिँ घर जान्छु ल। हेलो हजुर, म ठ्याक्कै यता पारिपट्टि जाममा छु, एकैछिन वेट गर्नुहोस् ल, म आएँ।
लोकेसनमा आउनु नि ल।
ए हुन्छ हस् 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 हुन्छ हस्।
ल ल, छिटो आउनु।
सो अनि त्यही हो गाइज है। अनि अर्को कुरा चाहिँ तपाईँहरू एउटा चाहिँ के म आज के भन्न मन लाग्यो भन्दाखेरि होइन, अरूले गर्दाखेरि आफ्नो चित्त दुखाएर आफ्नो मुड खराब गरेर चाहिँ कहिले नबस्नु है, साँच्ची भनेको त्यो यो कुरा चाहिँ मैले साँच्ची तपाईँहरू होइन, मेरो सब्सक्राइबर, मेरो के अरे ब्रदरहुड जो जो हुनुहुन्छ होइन, त्यो अरूहरूले गर्दाखेरि आफ्नो मुड खराब गरेर चाहिँ कदापि नबस्नु क्या, साँच्ची नै हो। अब अरूहरूले के सोचेर अनि तपाईँको मुड खराब गर्छन्, के सोचेर तपाईँहरूसँग नराम्रोसँग बोल्छन् होइन, त्यो तपाईँहरूलाई थाहा हुँदैन नि त होइन। तपाईँहरू चाहिँ अब यो मसँग रिसाएको होला, ह्यान त्यान होला भनेर अनि त्यसरी बसिरहेको हुनुहुन्छ। तर अरूसँग रिसाएर आफ्नो मुड खराब गरेर चाहिँ अब कदापि नबस्नु। त्यो म भन्न चाहिँ भनिदिन्छु, फेरि के अरे अब त्यो मुड खराब त उसै भइहाल्छ, तर सकेसम्म चाहिँ आफूलाई अलिकति फ्रेसमा राख्ने गर्नुहोस् क्या। किन भन्दाखेरि त्यो एउटा कुराले गर्दाखेरि तपाईँहरूको अरू काम चाहिँ नबिग्रोस् क्या। ल यति भन्दै म चाहिँ अब यहाँ कोटेश्वरमा आइपुगेँ, ठ्याक्कै उता पारिपट्टि जानुपर्छ, म तपाईँहरूलाई पारिपट्टि गएर भेट्छु ल। त सो म फाइनली लोकेसनमा चाहिँ आइपुगेँ है, यतै रहेछ लोकेसन चाहिँ। अब प्यासेन्जर पो कता हुनुहुन्छ भन्ने कुरा भयो। इनड्राइभ हो हजुर? ए हजुर हजुर हो हो हजुर, बस्दा हुन्छ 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 हस् बस्नुहोस् न। क्युटी पाइरे पनि रहेछन् पछाडि भयो। ओहो एकछिन पनि बस्न नसकिन्छ कस्तो मान्छे होला त्यो। सो फाइनली हामीले म्यामलाई पिक गरियो है। अब चाहिँ उता लोकेसनतिरै गएर भेट्छु ल। त आहा क्या दामी देख्दो रहेछ यार, पछाडिको बाइकको लाइटै लाइट लाइटै लाइट लाइटै लाइट। ल यार अहिले चाहिँ कौशल टार आइपुग्यो है। अब राधे राधे चल्दैन हो, त्यहाँबाट चाहिँ म घर चल्दिन्छु अब।
मुड पनि अलि अफ छ। सो फाइनली हामी चाहिँ यता राति राति आइपुग्यो है। चट्ट लाएर बब्बाल देखिन्छ यार हाम्रो होम टाउन, मेरो होम टाउन। आज चाहिँ घर गएर मासु भात छ कि के छ, मम्मीले अब के बनाएको छन् यार होइन। ओ माका वा राइडर हाम्रो त
होटेल आएछ छोरो।
ल
एकछिन यहीँ समाउ ल।
ए चमाउ चमाउ यहाँ चमाउ चमाउ छिटो चमाउ च्याप्प समाउ भने चाहिँ मान्दो रहेछ पुचेले।
हेर्नु
के छन् ल
आऊ जाऊ पूजा जाऊ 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 जानु जाऊ पूजालाई बोलाउ जाऊ जानु भन्नु न सानो।
120 120 छ ल। हस् thank you. चल्यो ल। यस्तो झ्याउ भयो नि यार, मैले एउटा कुरै बिर्सेछु क्या साइकको। यस्तो मान्छे भ्लगर कसरी बन्नु यार। मैले त्यो ओटिजीको यो मेमोरी कार्डको मेमोरी कार्ड रिडरै बिर्सेछु क्या। छ्या भर्खरै यहाँबाट लिएर अब चाहिँ म प्रस्थान गर्दैछु घरतिर। कस्तो यार चुनामाथि चुना लाग्यो। चुना त के भन्नु, पछि आफूलाई काम लागिहाल्छ। जे होस् मसँग थियो नि त, अनि त्यही भएर चाहिँ that's why. So guys अब चाहिँ म घर चल्दिन आँटेको है। आज यता भक्तपुरतिरै बस्छु, अब एक दुई दिन यतै बस्छु होला, भ्लग चाहिँ आउँछ। सो अट्टा लाएर बिहानतिर निस्किन्छु म फेरि मिलेर, यसो घरतिर पनि कुराकानी गरेर। अब अरू त के भन्नु, आज अब बिहान इनड्राइभले यस्तो झुर गरायो नि, आधी घन्टा 45 मिनट जति वेट गराएर सर्भर क्र्यास भएछ इनड्राइभको आज। अनि त्यति भन्दै अब भ्लगलाई इन्ड गरौँ है। अब घरतिर यसो केही स्पेसल आयो भने चाहिँ म यसो लास्टमा अन्तिममा हालिदिन्छु। अब चाहिँ यहाँबाट भ्लग इन्ड गर्छु। So guys bye bye, good night, sayonara है त।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, hey, nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga.